साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। म आज यस भिडियोमा नोवेल पुरस्कार 2024 को बारेमा चर्चा गर्नेछु। मैले योभन्दा अघिल्लो भिडियोमा नोवेल पुरस्कार 2023 को बारेमा चर्चा गरेको थिएँ र त्यस भिडियोमा नै मैले नोवेल पुरस्कारको सुरुवात, यसको पुरस्कार, यसमा चाहिँ प्राप्त गर्ने व्यक्तिहरूले के के फाइदा प्राप्त गर्दछन्, सबैभन्दा कम उमेरमा नोवेल पुरस्कार कसलाई दियो, बढी उमेरमा कसलाई दियो, अहिलेसम्म सबैभन्दा बढी नोवेल पुरस्कार कसले प्राप्त गरे त भन्ने जस्ता विषयहरूमा चर्चा गरिसकेको छु। आज यस भिडियो भने नितान्त 2024 मा विभिन्न 6वटा फिल्डमा नोवेल पुरस्कार पाउने व्यक्तिहरू को को हुन् भन्ने कुरामा केन्द्रित रहनेछ र यी हरेक व्यक्तिहरूलाई हामी सरल सहज ट्रिकबाट याद गर्नेछौँ। सुरुमा म थोरै पृष्ठभूमि भन्छु जुन मैले अघिल्लो भिडियोमा पनि चर्चा गरेको छ। यो उहाँ व्यक्ति जो देखाइएको छ उहाँको नाम अल्फ्रेड नोबेल हो। उहाँले यो डाइनामाइटको आविष्कार गर्नुभयो र डाइनामाइट र ब्लास्टिक क्याप भन्ने दुईटा चिज एकदमै धेरै चर्चित रह्यो, एकदमै धेरै बिक्री भयो, यसबाट एकदमै धेरै आम्दानी भयो र यसबाट आम्दानी भएको पैसालाई ब्याङ्कमा राखेर त्यसबाट प्राप्त हुने ब्याजबाट एउटा ठुलो पुरस्कारको घोषणा गर्नुभयो अल्फ्रेड नोबेलले। त्यो पुरस्कारलाई नोवेल पुरस्कार भनिन्छ र यो पुरस्कार 1901 देखि दिन थालियो। अब अरू कुरा बिर्सेर हामी 2024 मा फोकस हुन्छौँ। 2024 मा घोषणा भइसके तापनि कहिलेकाहीँ लोकसेवाले 2023 कै क्वेसन सोध्छ। त्यही भएर 2023 मा पनि 6वटा विभिन्न फिल्डमा नोवेल पुरस्कार पाउने व्यक्तिको नाम, फोटो सहित सम्झिने सजिलो ट्रिकका साथ हामीले डिस्कस गरेको अघिल्लो भिडियो हेर्न नबिर्सिनु होला। त्यो भिडियोको लिङ्क म यस भिडियोको तल पनि राखिदिनेछु। पहिला हामी हेरौँ 2024 को नोवेल पुरस्कार साहित्यमा कसले प्राप्त गर्यो। उहाँ हुनुहुन्छ हान काङ है, हान काङ, उहाँको नाम हो हान काङ र उहाँ दक्षिण कोरियाको हुनुहुन्छ। यसरी सम्झिँदा यसो हेर्दाखेरि त कस्तो अप्ठ्यारो जस्तो नाम लाग्छ हामीलाई, एक्जाममा यो नाम आइ नै हाल्छ। साथीहरू हेर्नुहोस्, हामीले एउटा सानो ट्रिक लगाउँ। हामीले एउटा राम्रो साहित्य लेख्यौँ भने पढ्न भनेर कसैलाई दिन्छौँ र त्यो साथीले पढिदिएन, नपढेपछि हामीले ल मैले लेखेको साहित्य पढ्न आउनुहोस् भनेर वरिपरि राख्यौँ र सुनाउन थाल्यौँ। सुनाउँदाखेरि पनि सुन्न मान्दैन। त्यस पछाडि त्यति मेहनत गरेर लेखेको साहित्य सुन्न नमानेपछि तपाईँलाई रिस उठेर तपाईँले कानमा हान्नुभयो। कानमा किन हान्नुभयो भन्दा मैले लेखेको साहित्य सुन्दै सुन्दैन, साहित्य नसुनेपछि रिसले तपाईँले पढ्न दिँदा पनि नपढ्ने, सुनाउँदा पनि नसुन्ने भनेर रिसले कानमा हान्नुभयो। किन कानमा हान्नुभयो? साहित्य नपढेको कारणले, साहित्य नसुनेको कारणले। केले हान्नुभयो? कोर्राले हान्नुभयो है। कोर्राबाट कोरिया सम्झिने, द कोर्रा भनिदिउँ न, अझ दक्षिण कोरिया the कोर्रा, इङ्ग्लिसमा the कोर्रा, कोर्रा भन्ने हुन्छ एउटा त्यो गाईबस्तु अथवा राँगा अथवा तपाईँको घोडालाई हान्ने कोर्रा। कोर्राले केमा हान्नुभयो? कानमा। किन? साहित्य पढ्दा पनि पढ्दैन, सुन्दा पनि सुन्दैन भनेर कानमा हान्नुभयो। हान काङलाई हान कान भन्ने सम्झिने, द कोर्रा, कोर्राले कानमा हान्नुभयो। किन? साहित्यप्रति अरुचि भएको कारणले। जम्मा एकजनाले मात्र प्राप्त गर्नुभयो साहित्यमा, दक्षिण कोरियाको हान काङ है। नोवेल पुरस्कार बढीमा 3 जनालाई दिन मिल्छ एउटा फिल्डमा, एउटा फिल्डमा बढीमा 3 जनालाई दिन मिल्छ। नोवेल पुरस्कार हान काङले प्राप्त गर्नुभयो के को लागि? साहित्यको लागि। त्यस्तै गरी नोवेल पुरस्कार पिसमा, नोवेल पुरस्कार शान्तिमा प्राप्त गरेको संस्थाको बारेमा हेरौँ। यो संस्थालाई पनि दिन मिल्छ। 2024 को नोवेल पुरस्कार एउटा संस्थाले प्राप्त गर्यो। यो संस्थाको नाम हो निहोन हिदाक्यो। निहोन हिदाक्यो नाम सुन्ने बित्तिकै जापानिज फ्लेभर आउँछ। यो जापानको संस्था हो र यो जापानको संस्था हो निहोन हिदाक्यो भन्ने संस्था। मैले यहाँनिर हेर्नुहोस् त, बम विस्फोट भएको एउटा सानो फोटो राखेको छ है। अब जापान भन्ने बित्तिकै हामीलाई 1945 को हिरोसिमा र नागासाकीको बम विस्फोट याद आउँछ। अनि सुरुमा पनि बम हानेको थियो अगस्त 6 मा, फेरि अगस्त 9 मा पनि बम हान्यो। त्यस पछाडि सबैले रिक्वेस्ट गरेर के भन्यो भन्दा नहान हामी थाक्यौँ, अब नहान बम, यस्तो एटम बम हामीलाई नहान हामी थाक्यौँ, निहोन हिदाक्यो, नहान हामी थाक्यौँ, जापानमा बम नहान हामी थाक्यौँ, निहोन हिदाक्यो, यसरी सूत्र बनाउने, हामी थाक्यौँ। र यो के को लागि दियो त यो पुरस्कार भने यस्तै यो आणविक हात हतियार मुक्त विश्व बनाउनको लागि यो संस्था निहोन हिदाक्यो भन्ने संस्थाले गरेको प्रयास स्वरूप यो संस्थालाई दियो नोवेल पुरस्कार 2024 को शान्तिको है। विश्वमा आणविक हात हतियार मुक्त कसरी बनाउन सक्छ भन्ने कुरामा यो संस्थाले काम गरेको थियो, निहोन हिदाक्यो। त्यस्तै गरी नोवेल पुरस्कार 2024 को चिकित्सा शास्त्रमा दुईजनालाई दियो। हालसम्म दुईटा फिल्ड, साहित्यमा हान काङ मान्छेलाई, त्यस पछाडि नोबेल पुरस्कार 2024 शान्तिमा संस्थालाई दियो निहोन हिदाक्यो। अब दुईजनालाई दियो, बढीमा तीनजनालाई दिन्छ भनेको थियो, दुईजनालाई केमा दियो? चिकित्सा शास्त्रमा। कहिलेकाहीँ तपाईँहरूलाई एक्जाममा यो फिल्डमा कतिजनालाई दियो यस्तो क्वेसन पनि आउन सक्छ। चिकित्सा शास्त्रमा दुईजनालाई दियो। दुईजना को को थिए भन्दा भिक्टर एब्रस अमेरिकाको र ग्यारी रुपकन अमेरिकाकै। अब चिकित्सा भन्ने बित्तिकै धेरै ठुला ठुला मान्छेहरू उपचार गर्न अमेरिका जान्छन् हैन, त्यस कारणले चिकित्सा शास्त्रमा अमेरिकाले पायो। दुवैजना अमेरिकाका थिए। अगाडि हामीले दक्षिण कोरियालाई दियौँ, अगाडि हामीले जापानलाई दियौँ, चिकित्सा शास्त्रमा चाहिँ अमेरिकाले पाउँदैछ। अमेरिकाका दुईजना चिकित्सकले भिक्टर एब्रस र ग्यारी रुपकन भन्ने मान्छेले पाउँदैछन्। यिनीहरूले चाहिँ माइक्रो आरएनए को खोज र अनुवांशिक प्रणालीको नियमनको बारेमा भूमिका निर्वाह गरेको कारणले गर्दा मान्छेको शरीरको जिनमा हुने क्यारेक्टर हो आरएनए डिएनए, त्यसको बारेमा खोज अनुसन्धान गरे बापत चाहिँ पाउँदैछन्। अमेरिकाको भिक्टर एब्रस र ग्यारी रुपकनले घोषणा भइसकेको छ। अब कसरी सम्झिने त यसलाई भन्दा भिक्टर डक्टर, उस्तै उस्तै प्रोनाउन्स हुन्छ नि, भिक्टर डक्टर यति ज्ञानी छन् कि रुममा गइकन पनि उपचार गर्छन्। भिक्टर डक्टर यति ज्ञानी छन्, ग्यारीलाई ज्ञानी भन्ने सम्झिने, रुपकनलाई रुममा गइकन पनि, रुपकन रुममा गइकन पनि उपचार गर्छन्। कसैले फोन गरेर बोलायो भने रुममा गइदिएर पनि उपचार गरिदिन्छन्, त्यति धेरै ज्ञानी छन् भिक्टर डक्टर। भिक्टर डक्टर ज्ञानीबाट ग्यारी, रुपकनबाट रुममा गइकन, यसरी भिक्टर एब्रस र ग्यारी रुपकन चिकित्सा शास्त्रमा दुईजना है, Victor Ambros, Gary Ruvkun. Victor doctor यति ज्ञानी छन् कि रुममा गइकन उपचार गर्छन् है, ज्ञानीबाट ग्यारी, यसरी दुईजना व्यक्तिले प्राप्त गरे चिकित्सा शास्त्रको 2024 को नोबेल पुरस्कार। त्यस्तै गरी नोबेल पुरस्कारको कुरा गर्ने हो भने 2024 को भौतिक शास्त्रमा जानुपर्छ हामीले। फिल्डहरू पनि हेर्दै गर्नुहोस्, कहिलेकाहीँ सजिलो क्वेसन आइदिन्छ, देहाय मध्ये कुन फिल्डमा नोबेल पुरस्कार दिइँदैन भनेर आउँछ। हामीले अहिलेसम्म तिनवटा फिल्डहरू हेऱ्यौँ, के के हेऱ्यौँ भन्नुहुन्छ भने सुरुमा हामीले के हेऱ्यौँ भन्दाखेरि हाङकाङलाई केमा दिएको थियो? साहित्यमा। त्यस पछाडि हामीले निहोन हिकाइदो भन्ने संस्था जापान, त्यस पछाडि हामीले दुईजना व्यक्तिलाई चिकित्सा शास्त्रमा दिएको भर्खरै हेऱ्यौँ। अब भौतिक शास्त्र अर्थात् फिजिक्समा, यसमा पनि दुईजनालाई दियो। दुईजना को को थिए त भन्दा जोन जे हफिल्ड र जेफ्री ई हिल्टन भन्ने मान्छे थिए। यो जोन चाहिँ अमेरिकाको, जेफ्री चाहिँ बेलायतको। अब जोन जो अमेरिका र बेलायतको लागि एप्लाई गर्यो, उसले दुवै देशमा भिजा रिजेक्ट भयो। अब हामी सूत्र बनाऊ, कसरी सूत्र बनाउन सकिन्छ भन्दा जोन र जेफ्री अहिले फ्री छन्। जोन र जेफ्री अहिले फ्री भएर बसिरहेका छन्, किनभने अमेरिकाको पनि बेलायतको पनि भिजा रिजेक्ट भयो। यदि भिजा सक्सेस भएको भए त्यो देशमा गएर काम गर्थे होला। भौतिक रूपमा उनीहरू आफ्नै देशमा छन् अहिले, भौतिक रूपमा उनीहरू चाहिँ जान पाएनन्। अमेरिका र बेलायतको भिजा रिजेक्ट भएपछि जोन र जेफ्री फ्री भएर बसिरहेका छन् भनेर सम्झिने। जोन र जेफ्री, एउटा अमेरिकाको एउटा बेलायतको, जोन जेफ्री। यिनीहरूले के को बारेमा स्टडी गरे भने कृत्रिम स्नायु है, मान्छेको दिमागमा अब आर्टिफिसियल इन्टेलिजेन्सको समय छ, यो मान्छेको दिमागमा चाहिँ कृत्रिम स्नायु हालेर सिकाइलाई खोजलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा मसिन लर्निङतिर मान्छेको दिमागको स्नायु प्रणालीसँग यिनीहरूले स्टडी गरे। स्नायु प्रणालीलाई कसरी चाहिँ यन्त्रिक सिकाइसँग टाई अप गर्न सकिन्छ भनेर जोन र जेफ्री फ्री भए, किनभने अमेरिका र बेलायतको भिजा लागेन भनेर सम्झिने है। भौतिक शास्त्रसँग जोड्न भौतिक रूपमा उनीहरू आफ्नै देशमा बस्नु पर्यो, किनभने भिजा लागेको भए अरू देश जान्थे। त्यस्तै गरी अब चिकित्सा शास्त्र, त्यस पछाडि भौतिक शास्त्रको चर्चा गरेपछि हामी रसायन शास्त्रको बारेमा चर्चा गर्छौँ। अर्को महत्त्वपूर्ण शास्त्र हो, यसलाई हामी केमिस्ट्री पनि भन्छौँ। रसायन शास्त्रमा तीनजनाले प्राप्त गरे। हेर्नुहोस् है, तीनजनाले प्राप्त गरेको यो पहिलो 2024 मा हामीले अगाडि चर्चा गर्दा सुरुमा एउटा व्यक्तिले, एउटा संस्थाले, त्यसरी दुईटा दुईटा व्यक्तिले प्राप्त गरे चिकित्सा शास्त्र र भौतिक शास्त्रमा। रसायन शास्त्रमा भने तीनजनाले प्राप्त गर्दैछन्। रसायन शास्त्रमा को को हुन् त तीनजना भन्दा David Baker, Demis Hassabis र John M Jumper. David Baker अमेरिकाको, नाम सुन्दा कस्तो अप्ठ्यारो जस्तो लाग्छ, एक्जाममा हामी मजाले ट्रिक लाएर यसको एन्सर मिलाउन सक्छौँ। डेभिड बेकर अमेरिकाको, डेमिस ह्यासबिस बेलायतको, जोन एम जम्पर बेलायतको।
दुईजना बेलायतको, एकजना अमेरिकाको। अब मैले यहाँ के भने हेर्नुहोस् है, अमेरिकी बेकरीले, हेर्नुहोस् है, अमेरिकी बेकरीले, अमेरिकाको एकजना मात्रै रहेछ बेकर थर गरेको, यतिबाट याद भइहाल्यो। अमेरिकी बेकरीले एउटा मान्छे 20 पटक जम्प गरेको गरेछ। के रहेछ त्यस्तो केमिकल अमेरिकी बेकरीमा, के रहेछ त्यस्तो इनर्जी अमेरिकी बेकरीमा? अमेरिकामा बनेको बेकरी खाएपछि एउटा मान्छे जम्प गरेको गरे, नथाकिकन 20-20 पटक जम्प गरेको गरेछ है। अब यसरी सम्झिने, अमेरिकाको बेकरी भनेपछि बेकर थर गरेको चाहिँ अमेरिकाको, अरू दुईटा बेलायतको है। बेला बेला रेस्ट गर्छ फेरि जम्प गर्छ, बेला बेला रेस्ट गर्छ फेरि 20-20 पटक जम्प गर्छ। यसरी बेलाबाट बेलायत सम्झिने, 20बाट ह्यास 20, जम्परबाट जोन एम जम्पर। एक्जाममा जम्प आयो भने जम्पमा टिक लगाइदिइहाल्ने, अगाडि पछाडिको नामसँग मतलब छैन, 20 आउने बित्तिकै त्यसलाई टिक लगाइदिइहाल्ने। कसरी केमिस्ट्रीसँग रिलेट गर्ने भन्दा अमेरिकाको बेकरीमा कस्तो केमिकल छ, केमिकलबाट केमिस्ट्री, कस्तो केमिकल छ त त्यहाँ मान्छे खालि एकछिन रेस्ट गर्छ फेरि 20-20 पटक जम्प गर्छ, 20-20 पटक जम्प गर्छ। एकजना 20 थर गरेको, एकजना जम्प थर गरेको, त्यो दुईजना मान्छे भए, यिनीहरू बेलायतको, बेला बेला रेस्ट गर्छ फेरि जम्प गर्छ, बेलाबाट बेलायत र बेकरीबाट बेकरी थर गरेको अमेरिकाको है। त्यस्तै गरी अर्को एउटा लास्ट रहेको छ नोबेल पुरस्कार अर्थशास्त्रमा। 2024 को नोबेल पुरस्कार अर्थशास्त्रमा फेरि तीनजनालाई दियो, दुईटा फिल्डमा एक एकजनालाई, दुईटा फिल्डमा दुई दुईजनालाई र बाँकी दुईटा फिल्डमा तीन तीन तीनजनालाई। नोबेल पुरस्कार अर्थशास्त्रमा तीनजनालाई दियो। को को थियो भन्दाखेरि Daron Acemoglu, Simon Johnson, James Robinson, तिनैजना अमेरिकाको। हेर्नुहोस् है, Daron Acemoglu, Simon Johnson, James Robinson, यिनीहरू चाहिँ संस्थाहरू कसरी बन्छन्, संस्थाहरू कसरी समृद्ध हुन्छन्, संस्थाहरूले कसरी प्रभाव पार्छन् भन्ने कुराको अध्ययन गरे। किनभने संस्था रिलेटेड हुन्छ पैसासँग, द्रव्यसँग, अर्थशास्त्रसँग। अब अर्थशास्त्र भन्ने बित्तिकै बाउ छोरा बिचको अंशबण्डाको कुरा आउँछ, पैसाको कुरा आउँछ। अब यहाँ सन छन्, जोन्सन र रबिन्सन, हेर्नुहोस् त दुईटा सन रहेछन्, एउटा मान्छेको डारोन एसिमोग्लु माथि अमेरिकाको, त्यस्तै साइमन जोन्सन र रबिन जोन्सन पनि अमेरिकाकै, तिनैवटा व्यक्ति अमेरिकाकै, अर्थशास्त्रमा पाउने अमेरिकाकै हुन्। र जोन्सन र रबिन्सन भनेपछि एउटा सनको नाम जोन्सन, अर्को सनको नाम रबिन्सन। जोन्सन र रबिन्सन चाहिँ बाउसँग पैसा माग्ने अनि आफ्नै बिजनेस सुरु गर्ने भन्दा रहेछन्, तर डराउँदा रहेछन्। त्यही भएर उनीहरूले के भन्यो, डराएर हुँदैन, डराएर हुँदैन, यसैसँग माग्नुपर्छ भनेर आफ्नै बाउसँग एसिमोग्लु, यसैसँग मागौँ हामी, यसैपल्ट मागौँ हामी, हामी आफ्नै बिजनेस गर्नुपर्छ भनेर सन वान भनेको जोन्सन, सन टू भनेको रबिन्सन, दुईटा सनले डराएर हुँदैन भनेर पैसा मागे, आफ्नै बाउसँग यसैसँग माग्नुपर्छ भनेर डराएर मागे। एसिमोग्लु यसैसँग चाहिँ अलिकति मिलाउनलाई भनेको एसिमोग्लु है, यसैसँग माग्नुपर्छ डराएर हुँदैन भनेर जोन्सन र रबिन्सन, पहिलो सनको नाम जोन्सन, दोस्रो सनको नाम रबिन्सन, सन वान र सन टू दुईटाले डराएर हुँदैन, यही बाउसँग अथवा यसैसँग पैसा माग्नुपर्छ, एसिमोग्लु यसैसँग माग्नुपर्छ, लु मागौँ र आफ्नो व्यवसाय सुरु गरौँ भनेर मागे है। सन वान र सन टूले संस्था खोल्न डराएर हुँदैन, हामीले राम्रो संस्था खोल्नुपर्छ भनेर मागे। यसरी हामी सम्झिन सक्छौँ। अर्थशास्त्रमा तीनजनाले नोबेल पुरस्कार पाए, Daron Acemoglu, Simon Johnson, James Robinson. कुनै एउटा मात्रै की फ्याक्टरलाई देख्ने बित्तिकै हामी गोलो लगाइदिइहाल्छौँ, किनभने हामीले लेख्नु पर्दैन, हामीले सिम्पली चिन्ने हो। त्यस कारणले यो गर्दा हामीले मजाले मिलाउन सक्छौँ। हामीले टोटलमा 6वटा फिल्डका विभिन्न व्यक्तिहरूको बारेमा चर्चा गर्यौँ जसले नोबेल पुरस्कार पाए। अब यसबाट हामीलाई कहिलेकाहीँ नोबेल पुरस्कार 2024 मा कति व्यक्तिले पाए भनेर सोध्छ। एउटा संस्था बाँकी सबै व्यक्ति हो, एउटा संस्था एउटा व्यक्तिले दुईटा फिल्डमा पाए एक एकजनाले, त्यस पछाडि अरू दुईटा फिल्डमा दुई दुईजनाले र लास्टको दुईटा फिल्डमा तीन तीनजनाले पाए। आफै हिसाब गरेर पत्ता लगाउनुहोस् है। सिम्पल क्वेसन राखिदिएको छ। नोबेल पुरस्कार 2024 कति महिलाले पाए, आफै एनालाइसिस गर्नुहोस्। त्यस्तै गरी नोबेल पुरस्कार 2024 अमेरिकाबाट कतिजनाले पाए, यस्ता खालका क्वेसन पनि कहिलेकाहीँ सोध्छ भने कहिलेकाहीँ देहाय मध्ये तलको देहायका व्यक्तिहरूमध्ये कुन व्यक्तिले अर्थशास्त्रमा नोबेल पुरस्कार पाएन अथवा रसायनशास्त्रमा नोबेल पुरस्कार पाएन अथवा कसले पाए त भनेर यसरी पनि सोध्छ। हजुरहरूले आफूलाई हरेक दृष्टिकोणले पर्फेक्ट बनाउनु होला। Thank you very much साथीहरू, आजलाई हामी यति नै गर्छौँ।